यो किक लक भइदिइरहेछ क्या। अनि धरान चाहिँ यस्तो छ आज अलिकति। धरान non 10 kilometer, one kick start अनि। Hey guys, welcome back to my channel. Good morning. It's already 10 होइन। म चाहिँ हिजो ढिलो सुतेको थिएँ, 3 बजीतिर सुतेको थिएँ र आज अलिक ढिलो उठेँ। अब सिधै खाना खाने टाइम भइसक्यो। मम्स ओ यहाँ न को आयो अभि अभि को को खै तेरो दादा खै हुँ? खै तेरो दाइ कहाँ गयो? बाबा पनि जानै भएको छैन रहेछ। ओ my Ganesh, बाबा जान लाग्नु भएको रहेछ। मेरो चेतकको हालत चाहिँ यस्तो छ अहिले। हिजो म कोसी गएर आएको थिएँ, अनि पुरै धुलै धुलो भइरहेछ यहाँ। अनि एउटा प्रब्लम के आइरहेछ भने मेरो चेतकमा यहाँ हेर्नु धुलो सुरुमा। हिजो कोसीमा मैले फोटोसुट पनि गरेको थिएँ, त्यो चाहिँ अलिक पछि आउँछ फोटोहरू। यहाँ धुलै धुलो छ, एकचोटि वास हान्नुपर्ने हुन्छ। यो चाहिँ अगाडि चाहिँ त्यस्तो छैन जस्तो छ, यो चक्काहरूमा चाहिँ छ। अनि एउटा प्रब्लम चाहिँ के छ भन्दाखेरि यो किक लक भइदिइरहेछ क्या, किक लक भइरहेछ। यो के भएर हो थाहा नै छैन। यो मलाई अलिकति माथि आइरहेछ जस्तो लागिरहेछ नर्मली भन्दा पनि होइन। पहिला यो युजली अलिकति यतिकोमा हुन्थ्यो जस्तो लागिरहेछ, यो अहिले अलिकति माथि नै आइरहेछ क्या। अनि योहरू पनि कभर लगाएको थिइनँ मैले, यो गियर अलिकति बाहिर निस्केको छ अनि यो टाइट भएकोले गर्दा हो। अनि यो सबै सफा गर्नुपर्ने छ, एकचोटि पेट्रोल लगाएर सफा गरेर यो किक पनि बनाउनु जानुपर्छ आज चाहिँ। अनि एक्सिलेटर पनि हल्का क्रिक क्रिक गर्दैछ क्या, यसरी अड्किरहेछ। यो एक्सिलेटर तार पनि फेर्नुपर्छ। यो सुनिन्छ कि सुनिँदैन क्या फेरि यो साउन्ड चाहिँ, तर यहाँ ट्याक ट्याक गरिरहेछ क्या। यो एक्सिलेटरको तारहरू फेर्नुपर्छ। मेरो आरएक्स चाहिँ यहाँ छ, स्कुटी त्यहाँ छ। सो यो स्कुटीको पनि स्टार्ट नै भएको छैन अहिले, कति दिन भइसक्यो मैले नचलाएको। स्कुटी पनि बनाउनु पर्ने छ एकचोटि, ग्यारेजको दाइलाई बोलाउनु पर्ने छ एकचोटि। आरएक्स पनि स्टार्ट गरी हेरौँ कस्तो छ होइन। आरएक्स त मलाई थाहा छ, यो त्यस्तो जति राखे पनि स्टार्ट चाहिँ हुन्छ, त्यस्तो दुःख चाहिँ दिँदैन आरएक्सले। Let's see है कति किकमा स्टार्ट हुँदो रहेछ। अब पेट्रोल अन गरौँ सुरुमा। म चाहिँ जहिले राख्दाखेरि पेट्रोल अफ गरेर राख्छु होइन। Let's see. RX भनेको आरएक्स हो क्या, जे भए पनि। म चाहिँ बाइक एकछिन कोल्ड स्टार्ट हुन छोडिदिन्छु। मैले बाइक पनि कति भयो नचलाएको। यो चाहिँ किन आज सेन्टीमा बसिरहेछ? ओइ के भयो? हँ? के भयो मेरो टुटुलाई? यसको नाम चाहिँ टुटु हो, यसको नाम चाहिँ पुकु हो। के भयो तँलाई? हँ? के भयो? यो चाहिँ ओभरै चुकचुके छ क्या, चुकचुक चुकचुक गर्ने। ल अब एकछिन बाइक पनि कोल्ड स्टार्ट हुँदै गरोस्। म पनि केही खाइहाल्छु, अब भोक लागिसक्यो। म धेरै खाली पेटमा बस्नु पनि हुँदैन, हल्का पेटको समस्या छ। त्यो चाहिँ हामी यहाँ के भन्छ चेतक बनाउन आइरहेको छौँ, त्यही किक लक भएको। हिजो भर्खर फेरि चतरा पुगेर आएको थिएँ क्या, यसमै धुलै धुलो भइरहेछ।
हथौडीले अनि 14को गोटी ह्यान्डलले त।
अङ्कल यो पनि हेरिदिनुहोस् न ल, यो ब्रेक लाइट अनि के भन्छ एक्सिलेटर तार, यसको मर्मत हुन्छ यहाँ। अब उयस गरिदिइरहेछ क्या हो।
त्यही म आफै अचम्म भएर हेर्दैछु कि
कुन चाहिँ?
यहाँ नट हुनुपर्ने अरे क्या चारवटा।
चारवटै नट छैन,
ए हो रहेछ, एउटै नट हालेको रहेन है कि झरेको यो?
झरेको हो कि नलाएको?
कसरी अडिरहेको छ यो
थाहा नै छैन मलाई पनि त, मलाई त थाहा त थिएन यहाँ नट हुन्थ्यो भनेर पनि।
नट रहेछ गाडी। फेरि झन्डै गाडी भयो त। गाडी के हाल्नु, म पनि झनै सकेन तपाईँको।
आम्बो खोल्यो त। दाइले त एकैछिनमा गरिदिनु भयो त हौ। अरे यो हो नि त यार। ल अहिले एकछिनमा हेर्नुपर्छ त। वान किक स्टार्ट। अनि यो नि त आम्बो। सो गाइज, अहिले चाहिँ म यहाँ क्याफे आइरहेको छु अनि क्याफेको अपडेट चाहिँ यस्तो छ अहिले। लगभग कामहरू सकिसक्यो। किचन हो हाम्रो होइन। यो बाँसहरूमा कलर लगाएको थियो अस्ति। यो चित्रामा पनि हल्का साइनिङ टाइपको लगाएको छ वाटर प्रुफिङको लागि। अनि हाम्रो टेबलहरू चाहिँ आइसकेको छ यहाँ। टेबलहरू सफा गर्नुपर्ने छ। आज चाहिँ त्यही टेबल सफा गर्ने काम हुन्छ। अनि यो सबै अब आज चाहिँ लगभग बाँसको कामहरू चाहिँ सबै सकिसकेको छ। यो पिल्लरहरू लगाइसकेको छ होइन सबै। अनि यो बाँसहरूमा पनि कलर लाग्छ अनि अलिक साइनी भइरहेछ क्या, अलिकति अर्कै कलर पनि देखिरहेछ। आइज मफिन, मफिन हाम्रो गार्ड हो यो चाहिँ यहाँको। This is cafe update guys. धेरै पछि आएको म पनि यहाँ। म पनि सुटले गर्दा बिजी बिजी भएर आएको थिइनँ। So that's it. अहिले ऱ्याक पनि हाल्नुभएको रहेछ यहाँ किचनको लागि, यो सामानहरू राख्नुलाई होला। सिङ्कहरू रहेछ यहाँ। ए यो यसको लागि होला, झ्याल यहाँको लागि। अनि यो मेबी यहाँ सबै जिप्सन बोर्डहरू पनि, ए जिप्सन बोर्ड रे। त्यस प्लानिङ भइरहेछ भनौँ न, के हुन्छ अहिले हेरौँ ल। सो आज चाहिँ काम गर्नेहरू आएन रहेछ, त्यही भएर यत्तिकै छ। अब टेबल सफा गर्दै बस्ने हो यहाँ चाहिँ ल। सो गाइज, यो चाहिँ अर्को डे हो होइन। अनि म चाहिँ अब घरबाट खानासाना खाएर निस्किन लागेको। ओइ चुप चुप, हेर न यो यस्तै गर्छ क्या, जहिले बाहिर निस्क्यो कि पछाको पछाकै सँगै लानु भन्छ। अनि म चाहिँ अब दोकान निस्किन लागेको, दोकानमा यो सामानहरू छोडिदिनु पर्ने छ। अनि त्यहाँबाट एकछिन क्याफे निस्किन्छु होला, अनि एकछिन अफिस पनि निस्किनु पर्ने छ आज प्रोडक्सनको। अनि के दाइकोमा पनि निस्किनु पर्ने छ। कामहरू के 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 छ अहिले एकछिनमा हेर्नु होला है त। अहिले यहाँ सेवा मार्ग आइरहेको छु क्याफे अगाडि। यहाँ चाहिँ हाम्रो पुरानो पुर्खौली घर टाइपको। अजा हेलो भन्नु नि, यस्तो गर्नु, हेलो गर्नु न।
हेलो।
तपाईँहरूले चाहिँ अगाडि देख्नुभएको थियो कि थिएन भिडियोमा, उहाँ चाहिँ मेरो अजा हुनुहुन्छ, मेरो बाबाको बाबा हुनुहुन्छ। सो फर्स्ट टाइम देख्नुहुँदैछ यहाँ चाहिँ। अजा चाहिँ अहिले अलिकति बिरामी बिरामी हुनुहुन्छ होइन, अहिले रिकभर हुनुहुँदैछ, अहिले चाहिँ अलिक ठिक हुनुभएको छ होइन अस्तिभन्दा।
धेरै ठिक भयो।
अहिले दमहरू कतिको उयस छ?
दम धेरै राम्रो।
ए अस्तिको भन्दा राम्रो छ नि होइन?
धेरै राम्रो।
अहिले हिँड्नु ओर्नु भइरहेछ?
अलिअलि।
ए
कसरी हिँड्नु हुँदैन।
बिस्तारै यसो घाममा बस्नु नि बरु यहाँभन्दा त।
ठिकै छ।
हजुर?
एकछिन ताती जान्छ कि।
एकछिन एकछिन बस्नु नि यहाँभन्दा त, यसो भिटामिन डी पनि हुन्छ। बिहान बिहान यसो यहाँ बस्दा भयो अगाडि चौरीमा होइन। अहिले चाहिँ म यसो हावा खानलाई भ्यू पोइन्टतिर जाँदैछु होइन। अनि काम पनि त्यस्तो केही थिएन, त्यही भएर अब यसो हावा खान निस्केको। आज चाहिँ धेरै पछि अब भ्यू पोइन्टतिर जानु लागेको छु। के छ कस्तो छ थाहा छैन होइन। त्यति गइँदैन पनि, अब धरान नजिकै छ, त्यही भएर त्यति गइँदैन यतातिर चाहिँ। अब त्यहाँ जाउँ, के छ कस्तो छ, कहाँसम्म पुगिन्छ, कि भ्यू पोइन्ट जान्छु होला कि हेभेन डाँडा जान्छु, हेरौँ अब टाइमले के भन्छ। अब छिटो फर्किनु पर्ने रहेछ भने भ्यू पोइन्टसम्म मात्र जान्छु, अलिकति टाइम भयो भने चाहिँ हेभेन डाँडासम्मै जान्छु म। That's go. Petrol हाल्नु पर्ने छ, पेट्रोल पनि हल्का एम्टी एम्टीमा छ। अब पेट्रोल पम्प छिरेर अनि सिधै भ्यू पोइन्टमा भेटौँला है त। अहिले चाहिँ हामी भ्यू पोइन्ट पुगिसक्यौँ होइन। अनि माथि चाहिँ नजाने कुरा भयो आज चाहिँ, किन भन्दाखेरि अहिले धरान झर्नु पर्ने छ म होइन, त्यही भएर। अनि धरान चाहिँ यस्तो छ आज अलिकति फगी, फग भन्दा नि यो त पल्युसन नै होला हौ। धरानमा त्यस्तो आज गर्मी नै छ, घाम टिलिक्क लागिरहेछ। अनि यो पक्कै पनि फग त नहुनुपर्ने, यो पल्युसन नै हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, कि के हो अब। अनि हाम्रो हर्क साम्पाङज्यूको पार्क चाहिँ एकछिन आँखै खायो। हर्क साम्पाङज्यूको पार्क चाहिँ यतातिर छ, यहाँतिर यो के भन्छ यसलाई, ओसोतिर छ, एसबिडी रक गार्डन। त्यो हो। ल अब एकछिन यसो भ्यू स्यु हेर्ने अनि चल्दै धरानतिर। यसो हावा खान त आएको, हावा अब खाइसक्यौँ आउँदा आउँदै होइन।
हावा चाहिँ जस मिठो चलिरहेछ। सर पछाडि हेर्नु त, आहा,
पछिमा यता उता पछि हेर्नु।
राम्रो चलिरहेछ हावा चाहिँ। अब लाग्दैन हो धरानतिर एकछिन बसेर यसो रिफ्रेस हुनलाई मात्रै आएको हो क्या खास चाहिँ आज। अनि अस्तिदेखि काम काम पनि भइरहेको थियो, काम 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 काम, अनि रेस्ट चाहिँ पाएको थिएन नि त मेन्टली। त्यही मेन्टल यसो फ्रेस हुनलाई आएको। सो गाइज, म चाहिँ अहिले यता कागज प्रोडक्सनको अफिस आइसकेँ होइन। अब भर्खर म चाहिँ के दाइले कल गर्नुभएको थियो, अनि के दाइ पनि मेबी यहीँ आउनु हुँदै होला कि आइसक्नुभयो। अहिले चाहिँ को को छ भित्र? अनिस दाइको स्कुटी जस्तो लाग्यो, यो चाहिँ कि विज्ञान भाइको हो। अनिस दाइहरू चाहिँ आज धरान रनको खिच्न जानुभएको थियो। यो खोल्दैन त हौ ढोका त। मेरम दाइ, मेरम दाइ को हो? को हो? को सुतिरहनु भएको थियो क्या हो? ए, धरान रनले फ्याँक बनायो क्या हो? के हो दाइ, आएको छैन? आउँछु भन्नु नि। ए, धरान रन गयो, Dharan run 10 kilometer run 2025 Kagaz production है गाइज। कस्तो रहर लाग्यो मनलाई। के हो दाइ, आएको छैन? के हो दाइले बोलाएको थियो त यार मलाई। म अघि जिरो पोइन्टमा हुँदाखेरि कल गरेको, यहाँ झरिसक्यो होइन, आएकै छैन हेर्नु न।